हेलो साथीहरू, मेरो बिएम थिम्लङ युट्युब च्यानलमा स्वागत छ। अब तपाईहरुलाई मैले आज घाँस काट्ने क्रममा आज यो ठुलो यो जङ्गलभित्र अब घाँस नभेटेर आइरहेको छौँ हामी। त्यो आइरहेको कारण आज मैले यो भिडियो गरेर तपाईँलाई देखाइरहेको छु। अब यो भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। मैले यहाँ वनको विषयमा र यो रुखको घाँसको विषयमा अनि कुन कुन जातको रुख पाउँछ भन्ने विषयमा चाहिँ मैले केही दुई चारवटा रुखको नामहरू तपाईहरुलाई मैले भनिरहेको छु। तपाईहरुले पक्कै चिन्नुहुन्छ होला रुखहरू, तराईमा बस्ने साथीहरूले चाहिँ। तर पहाडतिर बस्ने साथीहरूले चाहिँ यो रुखलाई चिन्नु सक्नुहुन्न, किनकि यो पहाडतिर रुख पाउँदैन, तराईको यो ठुलो जङ्गलतिर मात्रै पाउँछ। अनि मेरो पार्टनर चाहिँ उहाँबाट झर्दै हुनुहुन्छ। हामी सधैँ एउटै फर्ममा, मेरै फर्ममा उहाँले चाहिँ काम गर्नुहुन्छ र उहाँसँग म आउँछु र अनि सधैँ मैले पनि घाँस लिएर जान्छु। त्यसैले आज चाहिँ मलाई रमाइलो लागिरहेछ, किनकि यो घाँस काट्ने क्रममा अब सधैँ मैले तपाईँहरूलाई बाख्राको भिडियो हालिरहेको थिएँ। आज चाहिँ मलाई यो घाँस काटेको अनि यो जङ्गलको, यो ठुलो जङ्गलको भिडियो सो गर्नु मन लाग्यो, देखाउनु मन लाग्यो। त्यो तपाईँहरूलाई देखाइरहेको छु। हजुरहरूले आनन्दपूर्वक हेरिदिनु होला, किनकि यो चाहिँ सन्देशमूलक भिडियोमा पर्छ है साथीहरू है, चाहिँ राम्रो छ, हजुरहरूले हेर्न सक्नुहुनेछ है त। अब म भिडियोलाई केही समय अगाडि बढाउँछु। यो घाँस काट्ने क्रममा अनि घाँसमा चाहिँ यही घाँसहरू चाहिँ यही हो। अनि अब घाँस हामी चाहिँ लानेछौँ, घरमा पुग्नु अलिक टाइम लाग्छ। अब यो भिडियोलाई मैले अगाडि बढाइरहेको अवस्था छ, साथीहरूले केही समय हेरिदिनु होला है त साथीहरू। यहाँ चाहिँ जति पनि रुखहरू छ है, टोटल यहाँ चाहिँ धेरै जसोमा सालको रुख हो। सालको रुख बिचमा यो चाहिँ यो छ, यो चाहिँ तपाईँ यसलाई सिन्दुरे भन्छ होइन, यो चाहिँ सिन्दुरे हो। यसको चाहिँ माथि यस्तो प्रकारको घाँस हुन्छ, यो सिन्दुरे यो। अब यो चाहिँ रुख धैरो भन्छ, यो चाहिँ रुख धैरो हो है। यसको बोट यस्तो रुख धैरोको यस्तो चाहिँ यो रुख धैरो यस्तो चाहिँ यस्तो चाहिँ यस्तो रुख धैरो चाहिँ रुख धैरो है। अब यो रुख धैरो। अनि यता चाहिँ अब सखुवाको बोट ठुल्ठुलो चाहिँ यिनीहरू चाहिँ सखुवा हो, यिनीहरू चाहिँ सखुवा। यो चाहिँ सखुवा, यसलाई साल पनि भन्छ होइन, साल पनि भन्छ, सखुवा पनि भन्छ। हामी पहाड एरियालाई साल भन्छ होइन, तराई भन्नाले सखुवा। यसको पात पनि काम लाग्छ। यसको पातहरू यस्तो हुन्छ है, यसको पातहरू यस्तो हुन्छ, यसको पातहरू। यो चाहिँ प्राय शुभ अशुभ कार्यमा यो चाहिँ बिहेमा काम लाग्छ। यसको चाहिँ यो राम्रो राम्रो टिपेर यसको चाहिँ दुना भन्छ है, दुना भन्छ। यो राई लिम्बूहरूले चाहिँ यसकोलाई टपरी भन्छ, छेत्री बाहुनहरूले चाहिँ यसलाई टपरी भन्छ होइन, टपरी भन्छ। हामी चाहिँ यसलाई दुना भन्छौँ है। अनि यो जङ्गलहरू छ विशेष। अनि यहाँ एउटा यसलाई म रुखहरू तपाईँहरूलाई चिनाउँदैछु, तराईको रुखहरू। अनि एउटा टाटारीको रुख हामी आइपुग्न आँटेको, टाटारीको रुख ठुलो यहाँ पनि टाटारीको रुख छ। यो चाहिँ टाटारीको रुख, यो चाहिँ टाटारीको रुख हो। यो त एक साइडमा धन्दा छ है। यो चाहिँ टाटारीको रुख हो, यो चाहिँ टाटारी हो, टाटारी हो। यो फल्छ यो वैशाख जेठमा मजाले बाख्राले दाना खान्छ। यो चाहिँ टाटारीको रुख, टाटारी। अनि यो टाटारी हो। अब अरू रुखहरूमा धेरै लगभग 20-25 खाले रुखहरू छ। म तपाईँलाई रुखहरू पनि देखाउँदैछु यहाँ है। एउटा यो असारे भन्छ है, असारेको रुख चाहिँ यो असारे, असारेको चाहिँ यो असारे, यो चाहिँ यसको हाँगा हो। अनि यो चाहिँ यसको बोट हो, यो चाहिँ असारे हो। यसको पात यस्तो हुन्छ, यो असारे। यसको चाहिँ विशेष यो चाहिँ कुकाठमा पर्छ। यसको चाहिँ कोदालीको बिँड, बन्चरोको बिँडमा यो परेको आउँछ, अनि दाउरामा मात्रै परेको आउँछ है। यो चाहिँ यो सखुवाको बोट हो, यो सालको बोट हो। अनि यो पनि सिन्दुरे, अघि तपाईँलाई मैले भनिहालेँ, यो सिन्दुरे हो। यो चाहिँ घाँसमा परेको आउँछ बाख्रालाई, र बाख्राले खान्छ अथवा भैँसीहरूले पनि खान्छ अलिअलि। अनि विशेष गरी यो चाहिँ हात्तीले, यो जङ्गलमा हात्ती पाउँछ, यो चाहिँ हात्तीले खान्छ, यो चाहिँ एकदम हात्तीले पनि खान्छ होइन। अनि यतातिर छ अरू अरू बोटहरू तपाईँलाई म देखाउँदैछु।
अनि यहाँ अब कुसुमको बोटमा हामी आइपुग्नु आँट्यो। कुसुम, अब यो चाहिँ कुसुमको बोट। अब यहाँ हामी जाँदैछौँ कुसुमको बोटतिर। तपाईँहरूलाई मैले यो तराईको जङ्गलभित्र पसेर रुखहरू चिनिरहेको अवस्था है साथीहरू। यो चाहिँ कुसुमको बोट सुन्नुभएको होला नि तपाईँले, कुसुमे रुमाल भनेर। तर रुमाल होइन, यो चाहिँ घाँसमा परेको हुन्छ, कुसुमको घाँस, रुमालमा होइन। यो चाहिँ बाख्राले खान्छ। यो फल्छ, यो असारमा पाक्छ, यो अमिलो अमिलो हुन्छ, खाँदा टेस्टी हुन्छ। विशेष यो जङ्गली पशुहरूले, यो बाँदरहरूले, ढेँडोहरूले अनि रुखमा खान्छ, भुइँमा खसेको चाहिँ मृगहरू, अनि यसलाई चितलहरूले, यसलाई बँदेलहरूले खान्छ। अनि अब रुख चिनाउने क्रममा तराईमा यस्तै यस्तै रुखहरू। अनि विशेष गरी अब यो चाहिँ एउटा ठुलो, यो चाहिँ बुढी धैरो भन्छ। यो चाहिँ एकदम काठमा परेकोमा आउँछ है। यो आउँदैछ हामी बुढी धैरो, यो ठुलो, यो चाहिँ बुढी धैरो हो, बुढी धैरो। यो लगभग यसको उचाइ भनेको लगभग 100 मिटरभन्दा लगभग 150 झन् 200 मिटर लामो होला यो। यसको चाहिँ लगभग किबीको 4000ले पाउँछ यो चाहिँ। यो सखुवा जस्तो महँगो चाहिँ छैन, तर पनि यो चौखटमा बहुत काम दिन्छ यो। यो चाहिँ बुढी धैरो भन्छ यसलाई। यो चाहिँ एकदम राम्रो हो है। अनि यो चाहिँ अब आउँदैछौँ हामी यता। अब हामी चाहिँ कतातिर जाँदैछौँ भने कुम्बीको बोट हेर्न जाँदैछौँ। कुम्बीको बोट जुन मैले सधैँ घाँस काटेर लगिरहेको हुन्छु, त्यो कुम्बीको बोट हो यो है। यो कुम्बी, यो चाहिँ कुम्बीको, यो कुम्बी हो। यो घाँसमा परेको आउँछ, मैले बाख्रालाई घाँस काट्ने गर्छु। अनि अर्को बर्रा, यो बर्रा, यो चाहिँ बर्राको रुख हो। यो बर्रा यस्तो हुन्छ होइन। यो बर्रा चाहिँ अब अहिले टुप्पोमा यसको बहुत दाना फलेको छ। यो टुप्पोमा यो ढेँडोहरूले खाइरहेको हुन्छ, यो तितो हुन्छ। यो निमोनियामा घाँटी दुखेको अनि यो हल्का तपाईँको के अरे यो रुगा खोकी लागेकोमा यसको दानाले निको हुन्छ बर्रा। साथीहरूले सुन्नुभएको होला नि तराईमा बर्रा र हर्रा। अब यहाँ हर्राको बोट चाहिँ छैन होइन, यहाँ बर्राको बोट चाहिँ छ। यो चाहिँ बर्राको बोटमा प्रयोगमा आउँछ। यो घाँस पनि खान्छ, पात पनि, दाना पनि खान्छ। अब रुख चिनाउने क्रममा अब धेरै त्यो रुखहरू छैन, यहाँ रुखको प्रकार छैन, त्यही 10-20 वटा रुखको प्रकारहरू छन्। अब हामी चाहिँ विशेष अब मैले घाँस काटेकोतिर अब जाँदैछु। अब तपाईँहरूलाई म अब अर्को तरिकाले अब रुखहरू देखाउँदै जाँदैछु। तपाईँहरूले हेर्नु होला साथीहरू, यो रुख कस्तो प्रकारको छ तराईमा रुखहरू भने यो रमणीय छ क्या यहाँ चाहिँ। ए यो चाहिँ तपाईँको एक्लै जङ्गलमा आयो भने र हावा चलेको बेला बेला चाहिँ यो रुखमा चाहिँ तपाईँको मान्छे बोले जस्तो अनुभव हुन्छ है। कस्तो ससर सुसु अथवा रुखहरूमाथि जुझेको हुन्छ यसरी, अनि रुखहरू च्यापाचेप हुँदाखेरि चाहिँ होइन कस्तो डेन्जर आवाजहरू आउँछ कि। यहाँ पनि त्यति धेरै आवाजहरू आइरहेको छैन, तर कुनै बेला वन पशुको आवाजहरू सुनिन्छ यतातिर। तपाईँहरूलाई म देखाइरहनेछु केही अब लगभग 1 मिनटको भिडियो जति म गर्नेछु। उता मैले अब घाँस काटेकोतिर म जाँदैछु, घाँस काट्ने क्रममै मैले भिडियो गरेको। अब घाँस काट्ने क्रममा चाहिँ आज चाहिँ यो जङ्गलको भिडियो तपाईँहरूले देखाइरहेको छु। अब लगभग म घाँसतिर जाँदैछु, मैले घाँस काट्ने मेरो एरियातिर। अनि यसरी जङ्गलतिर चाहिँ मलाई घुम्न चाहिँ आनन्द लागिरहेको छ र मलाई आनन्द पनि आउँछ, किनकि यो जङ्गल चाहिँ मैले सधैँ उपभोगमा ल्याउँछु। यो सखुवाको काठहरू चाहिँ काट्नु मिल्दैन है, काट्यो भने यो अहिले यो वन विभागले यो सखुवा काठको यो कटनी आदेश दिएको छैन, पुर्जी दिँदैन यसको चाहिँ। पहिले पहिले थियो, अहिले दिँदैन, किनकि यो अब लोप उन्मुख भइसक्यो यो चिजहरू। अब सबै मान्छेले पहिले नै सकिगए। यो वन विभाग यो के अरे संस्था बन्नुभन्दा पहिले नै नेपालको चाहिँ सबै यो दुई नम्बरीहरूले, यो वन तस्करीहरूले चाहिँ लगेर सबै इन्डियातिर यो सखुवाको काठको चाहिँ रेलको लिकमा प्रयोगमा ल्याउँछ। त्यही भएर यो चाहिँ महँगो भनेर नेपालमा पनि बिक्री हुन्छ। अझ यो जङ्गल छेउछाउको बस्नेले चाहिँ यसको झ्यालडोकाहरू चौकाहरू प्रयोग गराएको छ, तर सहरतिर बस्नेले चाहिँ यो किन्नु सक्नुहुन्न, महँगो छ यो रुखहरू। तर यो हाम्रो लागि चाहिँ केही फरक पर्दैन। यो चाहिँ सुकेको यसलाई के भन्छ भने सडापडा सुकल खडा भन्छ यो वन विभाग भाषामा। यो सडापडा सुकल खडामा यो कटनी हुन्छ। यो कमजोर कमजोरहरू सुकेको मकेको ढलेकोहरू त्यो चाहिँ तपाईँको हामीले कहिलेकाहीँ चाहिँ यो जङ्गलको छेउको मान्छेहरूले चाहिँ प्रयोगमा ल्याउन सकिन्छ, यो भेटिन्छ पनि र पनि प्रयोग गरेका अवस्था छ। अनि त्यस कारणले गर्दाखेरि अब यो मैले चाहिँ यो काट्ने क्रमहरू चाहिँ मेरो जारी छ। घाँसहरू चाहिँ मैले काटेर प्रयोग गराएको छु है। यो घाँसमा प्रयोगमा ल्याइरहेको छु। मलाई चाहिँ आनन्द भइरहेको छ। मलाई चाहिँ कुनै पनि ठाउँमा जानु पर्दैन र त्यो स्थितिमा पनि केही फरक पर्दैन। अनि मेरो चाहिँ घाँस काटेको दृश्य हो, यो चाहिँ कुम्बीको घाँस हो। अनि यो घाँसमा लिन आउने क्रममा तपाईँहरूलाई मैले यो भिडियो गरेर देखाएको है त साथीहरू। तपाईँहरूलाई पक्कै मनपर्छ होला। मन पऱ्यो भने सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला भनी म तपाईँहरूलाई बिन्ती गर्छु है त। इच्छा परेमा गरिदिनु होला। अब अझ चाहिँ घाँस काट्ने क्रममा मैले तपाईँलाई यो भिडियो देखाएको छु। अनि यो घाँस काट्ने क्रम हाम्रो जारी नै छ, सधैँ काटिरहेकै हो, तपाईँहरूले देखिरहनु भएको छ साथीहरू है त।